अभियान चाहिँ हाम्रो 2 महिने अभियान हो। यसको सुरुवात अस्ति फागुन 5 गते 7वटा प्रदेशमा अध्यक्ष कमरेडले गर्नुभएको छ र यो वैशाख 9 गतेसम्म चल्छ। र केन्द्रीय कमिटीको सदस्यहरू हामीले यो 119वटा पालिका बागमती प्रदेशमा छ। 119वटा पालिकालाई हामीले 51वटा क्लस्टरमा विभाजन गरेका छौँ र केन्द्रीय कमिटीका सदस्यहरू हरेक क्लस्टरमा एक एकजना त्यहाँ हुनुहुन्छ। र त्यसपछि हामीले प्रदेश कमिटीका सदस्यहरूलाई पनि त्यही रूपले हरेक पालिकामा एकजना अनिवार्य पुग्ने गरी विभाजन गरेका छौँ, उहाँ लाग्नुहुन्छ र जिल्ला कमिटीले पनि गरेको छ। यसको मूल उद्देश्य भनेको जनता कहाँ पुग्ने र जनताका समस्याहरू सुन्ने र राजनीतिक पार्टीले के गर्नुपर्छ भन्ने बारेमा उहाँहरूको भनाइ सुन्ने र त्यो चाहिँ पार्टी केन्द्रमा पुर्याउने र त्यसको आधारमा हामीले आगामी कार्यक्रमहरू तयार गर्ने मूल कुरा त्यो नै हो। र अर्को पार्टीगत हिसाबले भन्दा हाम्रो पार्टीका सदस्यहरू, हाम्रो पार्टीका चाहिँ समर्थकहरू, उहाँहरूसँग बसेर पार्टीका विचारहरू के छन्, हाम्रो पार्टीका विचारहरूको बारेमा पार्टी कार्यकर्ता पङ्क्तिमा पुर्याउने र जनताको कुरा सुन्ने अहिलेको मूल कुरो नै यो त्यो हो। र हामी जनताकै बस्छौँ, घरमै बस्छौँ, त्यहीँ खान्छौँ, त्यहीँ जनताहरूलाई भेट्छौँ र उहाँहरूसँग प्रत्यक्ष रूपले उहाँ जनताका सरोकारका विषयवस्तुहरू हामी लिन्छौँ र अहिले राजनीतिक पार्टीहरूले गरिरहेको गतिविधिप्रति उहाँहरूको धारणा पनि बुझ्छौँ। त्यसको आधारमा हामी कार्यक्रम बनाउँछौँ र 9 गते, वैशाख 9 गते यो चाहिँ पार्टी स्थापना दिन पनि पर्छ, त्यो दिन हामी यो कार्यक्रमलाई समापन गर्छौँ र आजैदेखि हाम्रो सुरुवात भइसकेको छ। र केन्द्रीय कमिटीको सदस्यहरू नुवाकोट जिल्लामा 5जना आउनुभएको छ। हामी 5वटा क्लस्टर बाँडेका छौँ 5वटा पालिकालाई र उहाँहरू आजदेखि लाग्नुहुन्छ र हामी 2 महिनासम्म यसरी लाग्नेछौँ।